रुनु थाल्नु भयो के हो? नरुनु न तपाईँ फेरि। रुनु भएको?
होइन कि रुको छैन कि, म चाहिँ भन्छु होइन, उसलाई उसले ऊ त्यस्तै हो, त्यस्तो खालको।
यता हेर्नुहोस् त, तपाईँ एकचोटि रुनु भयो जस्तो छ, यता हेर्नुहोस् त।
तपाईँहरूले पनि अलिक कडा उयो गरिदिनु न। मैले झुट बोलेको छैन सर, म यति झुट बोलेँ भने म भोलि नै मरिजान पाउँदैन।
तपाईँले गर्नुभएको छ, तपाईँले म थाहा पाइहाल्छु, तपाईँ एकजना एउटा सोझी चेली हो, मलाई थाहा भइहाल्छ। हामीले तपाईँहरू जस्तो केसहरू धेरै उठायौँ, धेरै गऱ्यौँ, तर तपाईँको बोलीबाट, तपाईँको बिहेवबाट नै थाहा हुन्छ।
यहाँ आज भोलि मान्छेहरू एकछिन बुढा 2 महिना हरायो भने तपाईँहरूसँग खोज्दै आउँछ, कसरी पाल्नु छोरी, कसरी पाल्नु छोरा भनेर। एउटा छोराछोरी पाल्नु म सक्दिनँ भन्दै आउँछ नि, हो कि होइन भन्नु त, सानो बच्चाहरू लिएर।
एकदमै एकदमै हो हो।
हो, बच्चाहरूदेखि लिएर मैले एक्लै पालेको छु कि यसले एक रुपियाँ हेरेको छैन। अनि अघि भन्दै त म छोरीसँग तपाईँलाई अडियो कलमा पनि देखाउँछु होइन, बोलाउँछु, छोरीसँग पनि तपाईँलाई म कुरा गराउँछु, अडियोमा मेरो छोरी बोल्न भन्छु होइन।
हजुर हजुर,
मेरो छोरीलाई कति दिएको रहेछ उयो गर्छु।
हुन्छ, त्यो पनि कुरा राखौँ। तपाईँलाई त्यसरी नै श्रीमानले अन्यायमा राखेको छ, नानीहरूलाई त्यस्तो गरेको छ भने हामी सम्बन्धित निकायसम्म, सम्बन्धित ठाउँसम्म हामी तपाईँको आवाज पुऱ्याउनेछौँ, टेन्सन नगर्नु। हो, तपाईँ महान आमा हो होइन? हामीले कतिवटा भिडियो हेरिरहेको छौँ। एउटा यहाँ सुन्नु न,
म त यति
एउटा
म त अन्यमा यहाँ सुन्नुहोस् न,
जङ्गलमा छोडेका दुईटा नानीहरूको हामीले उद्धार गरेका छौँ। दुईटा नानीहरूलाई जङ्गलमा, एउटा सानो नानीलाई जङ्गलमा छोडेर अर्कैसँग चाहिँ माया प्रीतिमा गाँसिएर चाहिँ गएका बच्चालाई छोडेर गएको भिडियो पनि हामीले निकालिरहेका छौँ, धेरै निकालेका छौँ। तर तपाईँले त एउटा बाउको माया, बाउ र आमाको माया एक्लै दिएर तपाईँले पढाउनु भयो, शिक्षा दिनुभयो।
हो त्यस्तो कति चाहेको भए जान
यो धर्म कहीँ पनि जाँदैन तपाईँमा है। आमा भनेको यस्तो हुनुपर्छ। यो पक्कै पनि दर्शकबिन यो भिडियोलाई सक्दो सेयर गरी एउटा आमा भन्ने कुरा कस्तो हुँदो रहेछ भन्ने यस भिडियोले जानकारी गराउँछ।
आमाको
पक्कै
आजले उयो गरेन, आज होइन, अहिले पनि तपाईँहरूसँग के भन्छ हो, त्यस्तो त्यस्तो कुरा गर्छ।
होइन, ठिक छ। योचोटि मैले केही भनेन, योचोटि सर्वसाधारण कुरा भयो।
उसको यहाँ सुन्नु, उसको यति गल्ती, यहाँ सुन्नु, उसको गल्ती यति नभएको भए ऊ बोल्थ्यो कि, तर उसको साह्रो साह्रो गल्ती छ के सर, सरासर गल्ती छ उसँग, 100मा 100 छ।
ठिक छ, तपाईँ नरुनु, मन नदुखाउनु। तपाईँको आवाजले हामी जबसम्म तपाईँको श्रीमानले चाहिँ यो समस्याको समाधान गर्दैन तबसम्म तपाईँले हामी साथ दिइराख्नेछौँ, टेन्सन नगर्नु है त।
म भन्न चाहन्छु तपाईँहरूले अब यति उयो गर्नु पर्यो भने यति के भन्छ, म आजसम्म यस्तो केहीमा परेको छुइनँ सर होइन। यस्तो के भन्छ, यसरी म टिकटक पनि चलाएर भिडियो बनाएको नबनाउने मान्छे आज यहाँ यति वर्षको यत्रो यो कति 45 सालको आज कति वर्ष भयो, आज म यसरी बोल्नु परेको छ। म त्यस्तो त्यो केहीमा पनि नआउने मान्छे यसरी आएर बोल्नु परेको छ। किन? मेरो छोराछोरीको भविष्यको लागि हो होइन, न्यायको लागि हो। मलाई चाहिँदैन मेरो जिन्दगी जे भयो भयो भयो, मेरो कर्म।
हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर इलाम हो।
इलाम कुन ठाउँ हो सर?
इलाम महमै 1 क्लास।
ए ममाई एक। हजुर चाहिँ कहिलेदेखि उता चितवनतिर जानुभयो?
एक हप्ता भयो।
हजुर।
एक हप्ता भयो।
तपाईँले भिडियो आएको थियो, तपाईँ सम्पर्क नआएपछि हामीले भिडियो हाल्न बाध्य भयो। तपाईँ कन्ट्याक्ट भिन्न भएन र श्रीमतीले चाहिँ तपाईँको आशा लिम्बू श्रीमती होइन,
हजुर हो त।
उहाँले धेरै गुनासोहरू गर्नुभएको थियो र अब
म बिजी छु, म अहिले बिजी छु। म भरे भोलि म फुर्सद भएको बेलामा कल गर्छु।
होइन नि सर, त्यो तपाईँले अब यहाँ सुन्नु न, हामी पनि बिजी भइन्छ कि, त्यही भएको कारणले अहिले चाहिँ अलिकति टाइम भएर तपाईँको श्रीमतीसँग कुरा गर्नुहोस् न, बोल्नु बोल्नु।
यहाँ काममा छु। यस्तो तपाईँहरूको फुर्सद होला, मेरो फुर्सद छैन नि त। कुरा त्यसो पो त।
यहाँ सुन्नु न, तपाईँले 5 मिनट समय दिनुहोस् न, 5 मिनट बोल्नु न तपाईँको श्रीमानसँग।
मान्छे हामी मान्छे धेरै छौँ यहाँनिर।
यत्रो फुर्सद कहाँ हुन्छ त छोरा? फुर्सद न यत्रो काम छोरी पालेको छैन, केही गरेको छैन, मेरो फुर्सद हुन्छ।
लु कुरा गर्नुहोस्।
म छोराछोरी पालेर हुर्के उ गरिरहेको छु, उसको केही नगरी उसको के गरिरहेछ, ऊ फुर्सद नभएको अरे।
अब
मेरो चाहिँ यहाँ फुर्सद छ, म छोराछोरी पाल होइन। मैले आज उयो जतिसम्म अहिलेसम्म पालेको छु त्यो छोराछोरी, अब छोराछोरी त्यो छोराछोरी तपाईँले हेर्नुपर्छ, आफ्नो छोराछोरी कि बाउ निकाल्नु पर्छ, उसको जिम्मेवारी।
हुन्छ सर, अब
जिम्मेवारी पुरा गर्नु पर्यो।
हुन्छ त, राम्रै राम्रै गर त, तिमीले साह्रै राम्रो गर्यौ त, ठिकै छ त। अनि गर न त, के गर्यो के पुलिस पठाउँछ भने पठाउ, म चितवनमा छु।
साह्रै राम्रो के अरे,
होइन सर यस्तो
पुलिसै पठाउँछ भने पनि ठिकै छ, म
कस्तो
होइन तपाईँले।
चितवनमा छु, म ठेगाना सबै दिन्छु तिमीहरूलाई।
साह्रो राम्रो। छोराछोरी नहेरेको कति वर्ष भयो?
अनि सर सुन्नु न,
हजुर सुन्दैछु।
तपाईँले यहाँ सुन्नु न, तपाईँले कसैको ज्यान मार्नु भएको छैन, कसैलाई के गर्नुभएको छैन, तपाईँलाई पुलिसले आएर छ्याप्पै पक्रिहाल्ने होइन कि, तर तपाईँले चाहिँ ती बच्चाहरू तपाईँको आफ्नो बच्चा हो कि होइन?
यहाँ सुन्नु न, अब के गर्नुपर्छ गर्नु न तपाईँहरू सबै मिलेर गर्नुभएको रहेछ होइन।
होइन, हामीले गर्ने होइन, यहाँ सुन्नुहोस्, यहाँ हामीले गर्ने होइन कि, यहाँ सुन्नु न, मेरो प्रश्नको उत्तर दिनुहोस् न तपाईँले।
अब पैसा तपाईँ यहाँ सुन्नु, यहाँ सुन्नु न, तपाईँले कति पैसा लिनुभयो र तपाईँले कति के गर्नुभयो, मिडियामा लाउनुभयो ठिकै छ, मिडियामा अब त्यो युट्युब पनि लाउनुभयो त्यो ठिकै छ, मैले नलाउनु भनेकै छुइनँ,
उत्तर त दिनु
यहाँ सुन्नु न, त्यो कुरा छोडिदिनु सर, त्यो कुरा यहाँ छोड्नु न, त्यो कुरा।
लाउनु गर्नु
तपाईँको त्यो छोरा र छोरी तपाईँको हो कि होइन भन्नुहोस्।
होइन। मलाई त्यो प्रश्न नसोध्नु अहिले,
के हो तपाईँसँग बोल्ने शब्दै छैन?
मलाई त्यो प्रश्न नसोध्नु कि अहिले म बिजी छु।
होइन भन्नु न, भन्नु, तपाईँको अहिले भर्खर अनलाइनमा हुनुहुन्छ कि श्रीमती?
श्रीमती अनलाइनमा हो भने, जो अनलाइनमा हो भने म तपाईँलाई कल गर्छु। म यहाँबाट म बिहान मात्रै फुर्सद हुन्छु म एकैचोटि। अब 3 बजीदेखि ड्युटी चालु हुन्छ हाम्रो, एकैचोटि बिहान
केमा ड्युटी गर्नुहुन्छ सर तपाईँ?
हजुर
केमा ड्युटी गर्नुहुन्छ?
म अहिले सुटिङ लाइनमा छु, सुटिङमा ड्रेसअप हो, या ड्रेस दिनु पऱ्यो, चेन्ज गरिदिनु पऱ्यो, हेर्नु पऱ्यो।
ए अनि सर ममाई तपाईँ योभन्दा अगाडि चाहिँ ममाईमै बस्नुहुन्थ्यो?
म अनि हिजो अस्ति ममाइमै थिएँ त अनि
साह्रै दुःख लाग्यो हो सर तपाईँको कुरा सुनेर, तपाईँको श्रीमतीको कुरा सुनेर है। अनि तपाईँको कुरा खास के रहेछ, चाहिँ कसको गल्ती रहेछ? अब तपाईँले पनि एउटा मिडिया भनेको तपाईँको श्रीमतीको मात्रै होइन, तपाईँको पनि हो मिडिया भनेको, र तपाईँको पनि कुरा के हो भनेर राख्नको लागि हामीले गरेको।
होइन म ठिकै छ होइन, म मिडियामा बोल्न चाहन्न, पर्सनल कुरा गरौँ, तर म बोलेको मिडियामा नलाउँ पनि बरु।
हजुर।
मिडियामा बोल्न चाहदिनँ, त्यो मिडियामा बोलेर आजसम्म यत्रो वर्ष लुकेर बसेको छ होइन, यत्रो वर्ष छोराछोरी हेरेको छैन, 12 वर्ष।
अब हुन्छ
त्योभन्दा अगाडि चाहिँ चाने चुने हेरिरहेको थियो 6 वर्ष, त्योभन्दा अगाडि चाहिँ 12 वर्ष भयो, 1 रुपियाँ हेरेको छैन। अनि अबदेखि मैले यत्रो छोरीलाई 11सम्म पढाएको छु, छोरालाई 9 क्लाससम्म पढाएको छु, र त्यो छोराछोरी तपाईँले हेर्नु पर्यो कि त बाउ निकालिदिनु पर्यो, मेरो बाउ म उसको बाउ होइन भनेर कि उयो गर्नु पर्यो, उनीहरूको बाउ निकाल्नु पर्यो। उनीहरूको कहाँ छ उनीहरूको बाउ, उनीहरूले त्यही उनीहरू उयो उनीहरूको अधिकार खोज्छ उनीहरूको बाउसँग, तपाईँ यति होइन भने
होइन, अब के गर्नुहुन्छ गर न त, मैले नै भनेको छु त।
मिडियामा। अनि यत्रो वर्ष
अनि ठिकै छ त, म अहिले काममा बिजी छु, म काममा बिजी हुनु पाइँदैन, काम गर्नु पाइँदैन।
काम गर्नु त्यो के काम गर्छ?
ए
आफ्नो पेट पालन खै खै काम गरेर के छोराछोरीलाई पैसा एक भारी दिएछ, पढ्ने खर्च दिएछ, आजसम्म 1 रुपियाँको हेर्नु भएको छ, 1 रुपियाँ गरेछ। आज छोराछोरीले जति ठुलो भयो त्यति कति खर्च भएको छ, स्कुलमा कति गएको छ, भाडा कति गएको छ, स्कुल टिफिनदेखि ल्याएर मैले कति गरेको छु। आफ्नो उयोले आफ्नो बाउको कर्तव्य मैले पहिला पनि भनेको छु, भनेको थिएँ, आफ्नो बाउको कर्तव्य आफै पुरा गर्नु, म आमाको कर्तव्य म आफै पुरा गर्छु भनेर त्यत्रो भन्दाखेरि नि भागी भागी लुकी लुकी छोराछोरीसँग लुकी लुकी उयो गरेर बसे।
गऱ्यौ त के होइन, मैले गरेन भनेको छु र मैले गऱ्यो भनिरहेको छु त, मैले गरेन त भनेकै छुइनँ, गरिरहेको छु। मैले के भनेको छु र?
मात्रै गर्नु त मर्नु कि मैले मात्रै जन्माएको हो?
मैले गरेन त भनेकै छुइनँ त।
भन त, मैले मात्रै जन्माएको हो, मैले मात्रै गरेको हो के अरे?
तिमीले गरेको छौ र पो मैले पनि तिमीले गर्यौ भनेर भनिरहेको छु त। अब तिमीले नगरेको भए गऱ्यौ गरेन भनेर भन्दै त म तिमीले गरेकै। म बाहिर बाहिर हिँडेँ, त्यो ठिकै छ, मेरो गल्ती छ त्यो त, त्यही त।
गऱ्यौ गऱ्यौ उनीहरूको उयो छैन, मेरो पनि जिन्दगी हो, मेरो पनि लाइफ हो, मेरो पनि उयो हो। जसरी तपाईँलाई रमाइलो गर्नु मन लागेको छ, जसरी सुटिङमा हिँड्नुहुन्छ, जताततै कुद्नुहुन्छ। म भनेको 10 वर्ष भयो, 8 वर्ष कुवेतमा बसेर दुःख गरेर पढाएँ गरेँ, आज फेरि यहाँ ओमनमा आउनु पर्यो छोराछोरीको भविष्यको लागि। त्यो तपाईँले छोराछोरीको भविष्य आजसम्म हेर्नु भएको छ?
अनि
कुन अन्धकारमा जाँदैछ छोराछोरीको भविष्य, त्यो बुझ्नु भएको छ? तपाईँको भविष्य मात्रै हेरेर हुन्छ? हाम्रो भविष्य त गयो त, हाम्रो लाइफ गयो, हाम्रो इच्छा गयो। अब हाम्रो इच्छा भनेको छोराछोरीको खुसीमा हो। तपाईँले त्यो सोच्नु भएको छ?
गर्नुहुन्छ गर्नु, के गर्नुहुन्छ त?
म पठाइदिन्छु, पुलिसै पठाउने।
म कि पाल्नु नसक्ने, छोराछोरी पाल्नु नसक्ने भएन किन बुढी बिहे गर्नु? बुढी बिहे गरेपछि छोराछोरी किन खोज्नु, खोजिसकेपछि किन नहेर्नु?
होइन, मैले बिहे गर्दा तिमी किन आयो त त्यसो भने?
यो कुराहरू छोडिदिउँ होइन, यो कुराहरू छोडिदिउँ। मैले जसरी दुःख गरेर मैले खुनको पसिना बगाएर आजसम्म दुःख गरेर मैले गरेको छु, तर पालेको छु, हुर्काएको छु, मैले पढाएको छु। अब बाउको कर्तव्य पुरा गर भन्ने मेरो हो। मैले मात्रै हेर्नुपर्ने कि त म बाउ होइन भनेर गर्नु होइन, म उनीहरूको बाउ निकालिदिनु होइन, कि त बाउको कर्तव्य पुरा गर।
मैले के भनेको छु त?
अब यति भन्न चाहन्छु म।
हुन्छ त, त्यसो भने म त्यसो भने उता नानीहरू त्यो म लगेर जान्छु नि त। त्यसो भने मसँग बस्नु नदिने आफै, मसँग जानु नदिने आफै, हुन्छ नि त।
मैले जानु नदिएको, घरदेखि रुमदेखि छोडेर गएको चाहिँ को छोराछोरी?
अनि
मैले जानु नदिएको तँसँग
जानु नदिने आफै, अनि त्यहाँ म आउँदाखेरि निस्केर जा भन्ने आफै, म त्यहाँ म आउँदाखेरि घरमा नबस्नु भन्ने आफै, अनि आफै अहिले
छोराछोरीलाई दमक छोराछोरीलाई त्यो दमक रुमदेखि छोडेर अर्को बुढी खोज्दै हिँड्ने को हो? म हो, म हो।
यहाँ सुन्न, म आउँदाखेरि नबस्नु भन्ने पनि आफै, निस्केर जा भन्ने
6 वर्ष
तपाईँ पनि सिस्टर, तपाईँ पनि छुच्ची हुनुहुन्थ्यो के हो?
आफै।
तपाईँको श्रीमानले त अहिले कुरा खोल्न थाल्नुभयो त अनि तपाईँ पनि छुच्ची हुनुहुन्थ्यो के हो?
हजुर,
यहाँ सुन्नु, 6 वर्षपछिको, 6 वर्षपछि स्वीकारेर पनि काम नदिएपछि म आउँछु भनेर भनेको।
यहाँ सुन्नु, अब तपाईँ पत्रकार मान्छे, तपाईँ न्याय र अन्यायमा अब तपाईँ त अब यसो पहिला मलाई युट्युबमा लाउनुभन्दा अगाडि मलाई कल गर्नुभएको भए हुन्थ्यो, ठिकै छ, अब लाउनु भयो ठिकै छ।
यस्तो यहाँ सुन्नु सर, अन्याय र न्याय र अन्याय छुट्याउने मान्छे, न्याय दिने अन्याय दिने मान्छे हामी होइन।
म अनि
हामी भनेको आवाज निकाल्ने, न्यायालयसम्म अदालतसम्म पुर्याउने, आवाज पुर्याउने मान्छे मात्रै हो हामी है।
त्यही त होइन, तपाईँ नै हो क्या, तपाईँ न्याय अन्याय दिलाउने तपाईँ नै हो नि त, तपाईँ दिने तपाईँ।
हामी न्यायालय
मैले फर्स्ट सबभन्दा पहिला छोरा र छोरी 8 वर्षको हुँदा र छोरा 6 वर्षको हुँदाखेरि उसको हातमा जिम्मा दिएर म आएको। उसले त्यो एउटा दमकको एउटा रुममा छोरी 8 वर्षको र छोरा 6 वर्षकोलाई एक्लै छोडेर ऊ बुढी खोज्दै हिँडेको हो। म विदेश हुँदाखेरि अर्को कान्छी बुढी बिहे गरेर उता उतै बस्यो, कता कता बस्यो, के के गर्यो। 6 वर्षपछि फेरि मैले आफ्नो मेरो कर्म नै म अब जतिजनासँग बिहे गरेँ पनि त्यही हो छोरी मान्छे भनेर यही श्रीमान स्वीकार्छु भनेर 6 वर्षपछि मैले स्वीकारेर राख्दा पनि 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्यो जस्ताको तस्तै भने जस्तो त्यस्तै खालको बेहोरा थियो।
हजुर, खाइन्छ आज, खाइन्छ नि त, खाइन्छ यो खाइन्छ, आउँदैन।
काम नगर्ने, छोराछोरी नहेर्ने, ढोल बोक्दै हिँड्ने, उता नाच्दै हिँड्ने, अनि छोराछोरी नै वास्ता नगर्ने बुढालाई के मैले त्यहाँ फेरि सौता ल्याएको बुढालाई मैले पाल्दै बस्नलाई मैले स्वीकारेको हो, मैले पाल्नलाई होइन नि त।
डेटहरू चाहिँ यहाँनिर नै हो नि, अब
म त छोराछोरी पालौँ, छोराछोरी मिलेर गरौँ, अब त उसको ज्ञान छिपो कि बुद्धि छिपो कि ज्ञान आयो कि भनेर हो त्यो गर्न खोजेको।
डेट आइसक्यो त, भइसक्यो त, म उठाइसकेको
मैले पहिला पनि दुईजना भएर पालौँ हेरौँ नै भनेको, म पछि 6 वर्षपछि त्यही भनेको हो।
त्यो अब हिजोका नानीले अब कुनाइले पाउँदैन, सिद्धो
र
पुग्दैन नि त, 5जना आउँदैन आज।
तपाईँको श्रीमानसँग अब त्यो पुरानो विगतको कुराहरू होइन, अब नयाँ चाहिँ अब कसरी समस्याको समाधान हुन्छ त्योपट्टि कुरा गर्नुहोस्।
छोरीलाई खर्च चाहिएको छ, मलाई उलाएर पढ्न लेख्न खर्च चाहिएको छ, महिनाको 30,000 यहाँ खुरुक्क निकाल्नु पर्यो।
नयाँ त अब फेरि कस्तो नयाँको कुरामा त म त जान्दिनँ, म अहिले बिजी नै छु एक त।
छोरीलाई छोरीको नाममा 15,000, छोराको नाममा 15,000, 30,000 महिनाको यहाँ खुरुक्क छोरीको नागरिकता बनाइदिनु पर्यो पहिला, सबभन्दा पहिला एक नम्बरमा।
अनि सर के हो तपाईँ अनि आफ्नो छोराछोरीको नागरिकता पनि अहिलेसम्म बनाउनु भएको छैन, के हो जन्म दिएर त्यतिकै फाल्नु भएको हो के हो?
अहिलेदेखि होइन छोरीको भने
होइन, त्यो त म बनाइदिन्छु त, अनि मैले बनाइदिन्छु भनिरहेको छु त। यहाँ मैले यहाँ काम गरेको पैसा नदिएर पो रोकिरहेको छु त।
18 वर्ष लागेको छोरी 18 वर्ष लाग्दा मैले अस्ति नै बनाउँला अस्ति भनेको एकछिन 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 भनेर टारिरहेछ अरे होइन।
मसँग पनि त्यो काम गरेको पैसा नदिएपछि म कहाँबाट आउँछ त? त्यो बोटमा त फलेको छैन होला,
ए बहिनी एकछिन, बहिनी एकछिन तपाईँको श्रीमानको कुरा सुन्नु।
अनि 18 वर्ष
भन्नुहोस् सर।
अमलाको बोटमा फलेको छैन होला। म यहाँ आइरहेको छु अब यो के अरे वैशाख अन्तिम नभए जेठमा बनाइदिन्छु म मेरो छोरीहरूको लागि, छोराछोरीको लागि त नयाँ अब फोन गरिरहेको छु, फोनमा पनि बोलिरहेको छु, अघि मात्रै म्यासेजमा पनि बोलेको
बनाइदिनुहुन्छ अरे तपाईँको श्रीमानले।
अनि महिनाको स्कुल टिफिनदेखि लिएर नानीले लाउने खानेदेखि लिएर स्कुलको देखि लिएर सबै गरेर महिनाको 30,000 यहाँ खुरुक्क छोरीको नाममा नागरिकता बनाइदिनु, त्यसबाट नागरिकता नानीकै नाममा लगाइदिनु।
छोरीसँग त।
मलाई चाहिँदैन पैसा, मैले पहिला पनि चाहिँदैन भनेको छु, अहिले पनि म चाहिँदैन। मेरो एक मुठी सास भइन्जेल, मेरो हात खुट्टा राम्रो भइन्जेल, आँखा राम्रो भइन्जेल म आफै गरेर खान्छु होइन, म गरेरै खाएको छु।
पहिला नयाँ चाहिँ बनाउनु होइन होला,
तर छोराछोरीलाई हेर के अरे
पहिला चाहिँ बनाऊ न। म यहाँ यता चितवनमा छु, अब एक हप्ता पछाडि उता कहाँ पुगिन्छ थाहा छैन, यहाँ कहाँ लान्छ। अब हामीलाई सुटिङ लाइनमा हेरिसकेपछि हामी अब एक ठाउँ बस्नु पाउँदैनौँ।
छोराछोरीसँग त सम्पर्कमा हुनुहुन्छ नि सर होइन तपाईँ?
छोरीलाई सोधिहेर्नु नि एकचोटि, छोरीसँग त अघि यहाँ त्यसमा बोलेको हो।
खर्चहरू यहाँ सुन्नु न सर, सर यहाँ सुन्नु न, खर्चहरू दिँदै हुनुहुन्छ कि दिँदै हुन्न तपाईँको छोराछोरीहरूलाई?
सर सम्पर्कमा मात्रै भएर हुन्छ,
एकछिन नबोल्नु न सिस्टर तपाईँ। सर
अनि
खै पैसा हुँदा त म दिइरहेको छु त, नहुँदा त अब कहाँबाट ल्याएर दिनु?
भएर हुन्छ भन्नु न।
मैले हिजो अस्ति दिएको छ नि,
खर्च अनि के अरे आशा लिम्बू, तपाईँको श्रीमानले त अनि खर्च हुँदा दिइराख्नु भएको छ अरे त तपाईँको छोराछोरीहरूलाई।
हुँदा त दिइरहेको छु त,
लो लु मलाई 1 रुपियाँ मलाई थाहा छैन होइन, कति कहिले दिएको छ मेरो छोराछोरीलाई खर्च?
नहुँदा पो अब नहुँदा त कहाँबाट ल्याएर दिनु? मैले
खोइ पढे लु त्यहाँ पढेछ, कहाँ पढेको त्यो स्कुलमा त्यो खर्च गरेको लु पढेको छ तैँले?
मेरो किडनी बेचेर दिनु मिल्दैन के अरे?
त्यो वर्ष हिजो अस्ति कहिले 5000 कि कहिले दियो मामु भनेर मैले भने छोरीलाई नथाप किन थापेको त्यो 5000, त्यो तेरो त्यो 5000ले मिठाई थाप्ने
त्यस्तो नभन्नु, त्यस्तो नथाप नभन्नु, पैसा भनेको 1000 पनि थाप्नु, पैसालाई त्यस्तो नभन्नु।
अनि अब ठिकै छ त, 5000 अब
सर होइन, उसले पढाइ खर्च हेरेको छैन, उसलाई भाडादेखि ल्याएर मैले स्कुलदेखि
छैन होला नि त तपाईँको, त्यतिसम्म गर्नु हुँदैन। तपाईँको श्रीमान पनि त त्यो एउटा ज्यामी काम गर्ने मान्छे रहेछ, त्यो कहाँ भने जस्तो पैसा हुन्छ त अहिलेको जमाना।
के गर्नु होइन, अब ठिकै छ त।
होइन सर मैले पढाउनु
अब भन्नु नि त, मसँग
होइन, अब सकेको गर्नु पर्यो तपाईँको श्रीमानले। अब
अनि मैले आजसम्म 11 10 पुरा 11सम्म मैले बोर्डिङ पढाइरहेको छु छोरा र छोरीलाई, उसले 1 रुपियाँ हेरेको छैन।
त्यही त मसँग भएको मैले गरिरहेको छु, मसँग पैसा छ भने दिइरहेको छु। नाम नलिनु।
अनि भन्नु न त्यसमा चाहिँ
तपाईँले गरेको छोराछोरीको लागि तपाईँको यहाँ सुन्नुहोस् सर, तपाईँको श्रीमतीले चाहिँ अहिले कलेजसम्म पढाएको रहेछ नि त होइन?
नाम लेखेको छ
तपाईँले गर्नुपर्ने कर्तव्य त श्रीमतीले निभाएको रहेछ।
तपाईँले बोक्नु भएको छैन? छैन, हामी लगेको होइन, आफै अनि अन्तिममा ए उसले बिन्दासले लगेको छ।
हेलो कुशल सर,
हजुर, म यता बिजी छु नि त हौ।
यहाँ सुन्नु न, अनि कर्तव्य त तपाईँको श्रीमतीले त तपाईँले गर्नुपर्ने कर्तव्य त श्रीमतीले गरेको रहेछ।
सैनिकको आज यस्तो भएको छ कि सैनिकको आज यहाँनिर यहाँबाट 5जना बाहिर गएको छ कि मोबाइल लाएर
तपाईँको श्रीमती त उता ठेकदार साहबसँग बोल्दैछ कि हो?
घोडा चलाउनु कि नचलाउनु?
मैले
ठेकदार रहेछ तपाईँको श्रीमान।
आज 5जना त्यो फाइट
कुशल सर,
होइन गरिदिनु, म त त्यही भन्न चाहन्छु होइन।
गऱ्यो भने घोडा चलाउने होला पहिला
उसले आजसम्म एक कहिलेकाहीँ त्यो
हेलो कुशल सर,
सुन्दैछु, भनौँ न।
नानी
तपाईँ ठेकदार हो?
भएन,
होइन, ठेकदार होला, ठेकदारको त पैसा अलिक राम्रै हुन्छ भनेर सुनिन्छ।
कहाँबाट म जस्तो मान्छेले ठेकदार काम गर्नु थाल्यो भने त म अस्ति 5 तला बिल्डिङमा दुईवटा ठडाइसक्थेँ।
सर के गरौँ ल, श्रीमतीको कुरा सुन्नुहोस्, यो तपाईँहरूको समाधान गर्नुहोस्, यो समस्याको समाधान गर्नुहोस्।
एकछिनै म यहाँ बिजी भएँ, म यहाँनिर भनौँ त नाम लेखेको छ। हजुर, नाम लेखेको छ नि होइन? आज यहाँनिर नि सबै के भएको छ भने
एक रुपियाँ हेरेको छैन, कहिलेकाहीँ त्यो उसको छोरीलाई दिन्छ दिँदैन त्यो मलाई थाहा छैन होइन। हिजो अस्ति नानीलाई तँलाई तेरो बाउले पैसा दियो भन्दाखेरि एकचोटि कि दुईचोटि 5000 दिएको छ भनेर भन्दै थियो होइन। त्यो 5000ले छोराछोरी उसले के गर्छ मलाई त्यो थाहा छैन होइन। तर पढाइदेखि लिएर खानुदेखि उयो के भन्छ दमकमा भाडादेखि लिएर आजसम्म नानीहरू यति 12 वर्ष भयो मैले एक्लै हेरेर आएको छु कि एक्लै हेरेर छु। यति उसले स्कुलमा मैले दिएको छु, गरेको छु, हेरेको छु भन्न चाहन्छ भने मैले त्यो एउटै स्कुलमा 10 कक्षासम्म मेरो छोरी र छोरीलाई पढाएको छु, 8 कक्षासम्म छोरालाई पढाएको छु। त्यही प्रिन्सिपल सरसँग पनि म तपाईँहरूलाई कुरा गराइदिन्छु।
ल श्रीमानलाई भन्नुहोस् न, अब के, अब यहाँ यसो अब तपाईँहरू दुईजनाले प्रत्यक्ष अब कुरा गराइरहेको छु होइन, अब कसको गल्ती हो कसको गल्ती होइन, यहाँ दर्शकदेखि लिएर पछि कानुनी प्रक्रियामा जाँदाखेरि कानुनले पनि अब कसको गल्ती हो कसको गल्ती होइन छुट्याइहाल्छन् होइन।
अब
बोल्नुहोस् श्रीमानसँग। ल
नाम लेखेको छ।
उसको छोरीलाई कानुनी प्रक्रियामा जानुभयो,
तपाईँको श्रीमान ठेकदार साहब जस्तो लाग्यो, उता नामहरू नामावली टिप्दै हुनुहुन्छ, बिचरा बिजी पनि बिजी नै हुनुहुँदो रहेछ,
कुरा गरौँ न 8-9 बजी, म अहिले यहाँ बिजी छु, यहाँ
बिजी हुनुहुँदो रहेछ क्या तपाईँको श्रीमान पनि बिचरा काममै हुनुहुँदो रहेछ।
म बिजी छु, त्यही भएर म अब
कसको लागि त काममा छ के छ त्यो उसकै पेटको लागि हो कि आजसम्म 1 रुपियाँ खर्च गरेको छैन, छोराछोरीलाई 1 रुपियाँ हेरेको छैन। म त त्यही भन्छु, महिनाको कि दिनको अघि नानी म लग्छु भन्दै त्यो नानीहरूले उसलाई एक आँखाले मन पराउँदैन, किनभने उसले सानैदेखि छोडेर रुमदेखि 8 वर्षदेखि छोडेर छोरी 8 वर्षको छोरा 6 वर्षको हुँदा छोडेर गएको, फ्यालेर गएको, एक दिन आएन, 8 वर्ष 6 वर्षसम्म एक दिन भेट्नलाई आएन।
रमेन को हुनुहुन्छ? खै
अनि त्यतिखेर नानीले मनै पराउँदैन, छोरा र छोरीले मनै नपराएको र पनि मैले 6 वर्षपछि चाहिँ जन्म दर्ता बनाउँदाखेरि जस्तो सुकै भयो भने तिमीहरूको बाउ हो स्वीकार नानी भनेर मैले नानीलाई कन्फेस गराएर नानीले ओ ठिकै छ नि त मामु, तपाईँहरू यति मिल्न चाहनुहुन्छ भने के गर्नु त भनेर उसको बाउ स्वीकारेको थियो होइन। अनि त्यसपछि 6 वर्षपछि स्वीकार्दा नि उसले चाहिँ त्यो जुन त्यो एउटा बाउको कर्तव्य नै ननिभाएपछि चाहिँ मैले चाहिँ म आउँदाखेरि नबस्नु, मैले त्यो सौता ल्याएर पनि के भन्छ उसलाई स्वीकारेर राख्दाखेरि झन् उसको नाक बढ्छ, सौता ल्याउँछु कान्छी अर्को बुढी बिहे गर्दा पनि स्वीकार्ने रहेछ भनेर झन् नाक बढ्यो कि के हो त्यो मलाई थाहा भएन। तर मैले चाहिँ छोराछोरीको लागि स्वीकारेको, छोराछोरी नबिग्रोस्, यसो आमा नभए भने बाउले रेखदेख गरोस् भनेर फेरि 6 वर्ष पछि स्वीकार्दा नि उसले चाहिँ छोराछोरी नहेरिकन यस्तै त्यो सुटिङ के भन्ने ढोल बोक्ने जाने होइन, छोराछोरी नै वास्ता नगरेपछि चाहिँ मैले भने, मैले त्यो शब्द गरेकै हो मैले।
हेलो कुशल सर,
हजुर
सुन्नुभयो श्रीमतीको कुरा?
सुन्दैछु, भोलि गरौँ न कुरा, म अहिले बिजी छु।
बिजी नै हुनुहुँदो रहेछ। भोलि कति बजी गरौँ सर?
यहाँ कुरा यहाँनिर भनिहाल्नु कि म पनि बिजी हुन्छु, म यहाँ अर्काको देशमा बसेको मान्छे,
ऊ तपाईँको श्रीमती पनि बिजी हुन्छ अरे अर्काको देशमा भन्दै हुनुहुन्छ, सुन्नु है तपाईँहरू। अब
अब अर्काको देशमा
घरमा काम गर्ने मान्छे हो, तिमीहरूको त्यो ड्युटी के के हो त्यता नेपालमा त भोलि गर्दा नि हुन्छ, पर्सि गर्दा नि हुन्छ।
ए
म यहाँ उयसमा छु, म विदेशको ठाउँमा कति वर्ष 6 वर्ष बसेर तपाईँलाई थाहा छँदैछ। र यति कुरा, महिनाको पैसा कति पैसा 30,000 दिने कि नदिने छोरा र छोरीको हेर्ने?
अलिक यता तलतिर उभिदिउँ न।
सुटिङमा पो हुनुहुन्छ क्या तपाईँ श्रीमान त? सुटिङमा होला।
म थाहा
कुशल सर सुटिङमा हुनुहुन्छ तपाईँ?
हजुर हजुर।
ए उता सुटिङमा पनि कुन फिल्मको सुटिङ हुँदैछ?
एरी
गुल्लु फिल्म होला।
हजुर,
एरी
कुन फिल्म भन्नुभयो?
एरी एरी।
तपाईँको श्रीमान त अनि सुटिङमा हुनुहुँदो रहेछ त नि।
अब सुटिङ गरेको पैसा यहाँ खुरुक्क यहाँ छोराछोरी आजसम्म 1 रुपियाँ हेरेको छैन, यहाँ खुरुक्क यहाँनिर एक शब्द बोल होइन, छोराछोरीलाई महिनाको 30,000 दिने कि नदिने मैले भनेको।
आफ्नै मात्रै ढिकीले नभए म यहाँ उता बिजी छु भनेको चाहिँ म यहाँ के अरे यसमा बिजी भएको छु, मैले कहाँबाट त्यो बोल्ने टाइमै हुँदैन मसँग अहिले।
कसरी टाइम हुँदैन? बोल्ने टाइम कसरी हुँदैन?
जतिखेर त्यतिखेर टाइम हुन्छ, बरु भोलि बिहान 8 बजीदेखि उता टाइम हुन्छ मेरो, बेलुका 7 बजीसम्म, 5 बजी 3 बजीसम्म, बेलुका 3 बजीसम्म म टाइममै छु भोलि।
छोरा टाइम निकाल्नु पर्यो अनि पो हुन्छ त। यति कुरा यति उयो गर्न, यति चाहिँ भन, आजसम्म मैले छोराछोरी हेरेको छुइनँ, अबदेखि म हेर्छु भनेर उयो महिनाको मैले यहाँ 30,000 माग्छु, त्यो चाहिँ कन्फर्म गर त, गर्ने कि हेर्ने कि नहेर्ने बच्चाहरू
तपाईँले लेख्दै हुन्छ, अस्तिको दिन होला।
होइन, छोराछोरी हेर्ने कि नहेर्ने?
कहाँ राखेको
खानु नपरोस् अहिले फेरि म त जे पाए।
के पो थियो तपाईँको नाम त?
बोल
छोराछोरी हेर्ने कि नहेर्ने
एउटा बोरा काट्नुपर्छ कि यही चप्पल लाउनु।
भन्नु।
कुशल सर, तपाईँको श्रीमती भोलि टाइम हुँदैन अरे क्या, अहिले नै बोल्नुहोस् न अलिकति, तपाईँ यता ध्यान दिएर बोलिदिनुहोस् न। सुटिङ रहेछ क्या, सुटिङमा रहेछ तपाईँको श्रीमान।
सुटिङ होस् कि भोटिङ होस् कि जेसुकै होस् कि यहाँ मलाई अन्तिम यो 2-3 शब्द भन कि हेर्ने कि नहेर्ने छोराछोरी?
कुशल सर अन्तिम कुरा गरिदिनुहोस् न, तपाईँ अलिकति यहाँनिर टाइम दिनुहोस् त, उहाँको समय हुँदैन अरे के भोलि। हेलो हेलो,
सुन्दैछु भनौँ न, म
ल भन्नु, बोल्नु श्रीमानसँग।
बिजी छु भन्दैछु।
छोराछोरी हेर्ने कि नहेर्ने अबदेखि?
भोलि कुरा गरौँ न त भन्दैछु।
भोलि सोलि जान्दिनँ म, यहाँ भिडियोमा मेरो बोलिराख्ने मेरो टाइम पनि हुँदैन। छोराछोरी आजसम्म हेरेको छुइनँ, म हेर्छु भनेर तेरो गल्तीको स्वीकार गरेर हेर्ने कि नहेर्ने? छोराछोरी हेर्ने कि नहेर्ने? छोराछोरीलाई खर्च दिने कि नदिने? पढाइ खर्च, लाउने खर्च, खाने खर्च, उनीहरूलाई टिफिन खर्च, उनीहरूलाई घर भाडा खर्च दिने कि नदिने?
तपाईँको श्रीमान चाहिँ ठुलो डाइरेक्टर रहेछ के, अहिले यहाँनिर पुरै सुटिङमा छ। यो सुटिङ सकिएपछि कुरा गरौँ भोलितिर।
डाइरेक्टर अनि त्यत्रो डाइरेक्टरले यहाँ छोराछोरी एक रुपियाँ नहेर्ने, छोराछोरीले पढाइ मैले हेर्नुपर्ने, म गर्नुपर्ने, म मरिमरि खाडीमा बसेर अर्काको घरमा 24 घन्टामा 2 घन्टा सुतेर 18-20 घन्टा काम गरेर यहाँ मैले मरिमरि पाल्नुपर्ने, मर्ने मेरो के भन्छ यहाँ मर्नु आँटेको छु काम गर्दा गर्दा 8 वर्ष कुवेतमा, यहाँ अब यहाँ ओमनमा कति वर्ष बित्ने हो। उसले 1 रुपियाँ हेरेको छैन, क्या हो सुटिङ फुटिङ त्यो उसको। फेरि म त के भन्नु, छोराछोरी हेर्ने कि नहेर्ने, खर्च दिने कि नदिने, सिधा रूपले भन्ने, नत्र मैले आजसम्म जति गरेको छु खर्च हिसाब किताब निकालेर त्यो उसको आधी मलाई बियो तैँले तिर्नुपर्छ, यति कुरा याद राख्नु। मैले छोराछोरी पढाउँदा लेखाउँदा भाडा तिर्दाखेरि हरेक टिफिनदेखि ल्याएर सबको क्यालकुलेटर गरेर कति लाख सिधेछ त्यसको आधी तैँले तिर्नुपर्छ मलाई। कि बाउ निकाल्नु पर्यो कि त छोराछोरी अबदेखि चाहिँ हेर्छु भनेर कि महिनामा 30,000 दिनु पर्यो मलाई, तर मलाई चाहिँदैन त्यो पैसा 1 रुपियाँ। छोरीको नाम नागरिकता फर्स्ट नम्बरमा छोरीको नागरिकता बनाउने बेला आउँछ, उसको नागरिकता बनाइदिनु पर्यो, उसकै नाममा लाउनु पर्यो। छोरीलाई सबै व्यवहार गर्न आउँछ, सबै उसलाई घुमाउन आउँछ, सबै पैसा कसरी कति चलाउनु पर्यो, कता तिर्नु पर्ने सबै आउँछ उसलाई। उसलाई सबै सिकाएको छु, सबै आउँछ, व्यवहार गर्नु सबै आउँछ, उसकै नाममा पठाउनु, उसले नै सबै गर्छ। मलाई चाहिँदैन 1 रुपियाँ। मैले पहिला नै भनेको छु, म अहिले नै यही भन्न चाहन्छु। मलाई किन काम गर्छ गर्दैन होइन?
यहाँ सुन्नु न, पहिला पनि तपाईँले चाहिँ ढोलहरू झ्याम्टाहरू बोक्थ्यो भन्दै हुनुहुन्थ्यो, पहिला पनि त्यस्तो सुटिङतिर जानुहुन्थ्यो?
हो त्यही हो, अँ हो, त्यस्तैमा सुटिङतिरै अरे के त्यो ढोल के भन्छ लिम्बूको त्यो हुन्छ नि हौ, त्यो सुटिङ नै होला त्यो धान नाचतिर के
ओ अहिले पनि सुटिङमै रहेछ तपाईँको श्रीमान।
हो, त्यस्तोमा कुद्दो रहेछ। मैले 6 वर्षपछि स्वीकारेर सर, 6 वर्षपछि स्वीकारेर राखेको हो। त्यतिर पनि ढोल बोकेर कता कता हिँडेपछि चाहिँ मैले चाहिँ निक्लेर जानु, त्यहाँ घरबाट म आउँदा नआउनु भनेर भनेकै हो। किनभने 6 वर्षपछि उसले सौता ल्याएर स्वीकारे। मैले किन स्वीकारेँ? मेरो मुटुमा ढुङ्गा राखेर स्वीकारेको थिएँ, किनभने छोराछोरीको भविष्यको लागि। छोराछोरी म थिइनँ, म नहुँदाखेरि आमा बाउले बा रोकदेख गर्छ कि छोरा उमेर हुँदै पुग्दै गयो, छोरी उमेर पुग्दै गयो, भोलि गएर छोरी बिग्रिने पो हो कि छोरा बिग्रिने पो हो कि भनेर मैले धेरै टेन्सन भएर मैले फेरि 6 वर्षपछि स्वीकारेको हो। स्वीकार्दाखेरि उसले फेरि त्यस्तै ढोल बोक्दै कता कता हिँड्ने, के के गर्ने, अनि छोराछोरीले वास्ता नगरेपछि फेरि मैले घरबाट जाने भनेको। घरबाट त्यो रुमबाट गए पनि सर उसले मैले भनेको आफ्नो तर्फबाट हेर छोराछोरी भनेको हो। उसले कहिल्यै पढाउने खर्च गरेन।
Hello Kushal sir, Kushal sir, लु अन्तिमचोटि बोल्नुहोस् त तपाईँ श्रीमतीसँग, उहाँले भोलि समय मिल्दैन भन्दै हुनुहुन्छ तपाईँको श्रीमतीले।
हजुर हजुर।
लु बोल्नुहोस्।
के प्लास्टिकमै छु? होइन, त्यो अघि हरियो झोलामा यस्तोमा छ कि लुगाको झोलामा छ कि हरियो लुगामै लेख्नु भएको छ? प्लास्टिकमा? होइन, लुगामा लेखेको, लुगा झोलामा लेखेको। यहाँ ल्याउँ त ड्रेस, यो आर्मी थाप्ने ल्याउँ।
हेलो कुशल सर,
हजुर सुन्दैछु। अब यहाँ म बिजी भएपछि गाह्रो छ।
तपाईँले 10 मिनट समय दिनु न हौ श्रीमतीलाई, विदेशबाट गइराख्नु भएको छ।
10 मिनट यहाँ त यहाँ सुन्नु नि, बरु भरे बेलुका 12 बजी राति बरु कुरा गरौँ, 12 बजी राति म फ्री हुन्छु, म 1-2 घन्टा।
उसको श्रीमती एक नम्बरमा श्रीमती, हामी श्रीमान श्रीमती नै होइन, एउटा नानीको नानी र बाउको नानीहरूको लागि
किनभने
यसो गर्नु न, तपाईँको श्रीमतीको नम्बर तपाईँले अहिले टिप्नुहोस् त श्रीमतीको नम्बर, श्रीमतीसँग कुरा गर्नुहोस् त।
कारणले नभन्नु के सर, त्यस्तो नभन्नु। उसको नम्बर लिएर उयो छैन क्या, मलाई यहीँनिर कुराकानी छिन्ती गर्नु पर्यो क्या।
तपाईँहरू जे गर्नु मन छ लु गर्नु, तपाईँहरू आफै गर्नु लिनु।
यस्तो हो नि त कुशल सर, तपाईँले हामीले गर्ने हो, हामीले यहाँ सुन्नु न, तपाईँले
यहाँ सुन्नु, यहाँ सुन, छोराछोरी अबदेखि हेर्ने कि नहेर्ने, खर्च दिने कि नदिने, छोराछोरी पढ्ने खर्च, लाउने खर्च, उनीहरूलाई टिफिन खर्च, उनीहरूलाई भाडा खर्च दिने कि नदिने, घर भाडा खर्च सब हेर्ने कि नहेर्ने?
होइन, यहाँ सुन्नु, तपाईँहरू नेपाली बुझ्नु हुँदैन के हो? नेपाली नबुझेको कि हो अब झोलामा मात्रै हेरेर हुँदैन नि त हौ, बाहिर जाऊ।
हेरेर पल्टाएर हुँदैन नि त त्यो चिम्रे आँखा। त मैले भन्नु खोजेको चाहिँ छोराछोरीलाई खर्च दिने कि नदिने, महिनाको छोराछोरीलाई 20,000 दिने कि नदिने? मलाई चाहिँदैन। छोराछोरी छोरीकै नाममा पठा, छोरीले नै खर्च गर्छ, उसले के गर्नुपर्ने उसले आफै गर्छ होइन, कि नगर्ने?
यो
कि त मलाई त्यो मैले आजसम्म मेरो छोराछोरीलाई 8 वर्ष 10 11 क्लास र 9 क्लाससम्म पढाएको खर्च क्यालकुलेटर गरेर कति गएको छ त्यसमा, कि आधी त्यसको आधी पनि दिनु त।
हिजो आएको थियो, हिजो आएको छैन भने हिजो अरूले पनि लाउन सक्छ। अनि फाल्टै हुँदाखेरि त यही हुन्छ नि त, अनि कसले लाउँदैन र त्यो ड्रेस हिजो थुप्रैले लगायो नि त, यस्ता थुप्रै आएको थियो नि त सबै, त्यही भएर क्या।
मैले भनेको छोराछोरी हेर्ने कि नहेर्ने? ओइ अहिले म
अब यसमा त छैन,
खोइ तपाईँको श्रीमानले सुन्दै सुन्दै हुन्न तपाईँको बोली नै।
भन्नु न, तपाईँ भन्नु न, भन्नु न तपाईँ कुरा
मैले सुन्दैछु त, बोल्नु पो टाइम नभएको छ। यता यहाँनिर बोल्नु पाउँदैन त। कस्तो तपाईँहरू कुरा नबुझेको हो कि क्या हो? के कुरा बुझाउनु पर्ने हो कि क्या हो? झन् मैले 2 घन्टामा टाइम पाउँदिनँ, 2 घन्टा पछाडि कल गर्नु त।
त्यो कुरा बुझाउनुको लागि त फोन गरिरहेको तपाईँलाई सर, तपाईँको श्रीमती बोलिराख्नु भएको छ।
मलाई होइन कि तँलाई चाहिँ कुरा बुझाउनु पर्नेछ, कुरा त तैँले चाहिँ बुझ्नु पर्नेछ जरुरी, मैले होइन।
2 घन्टा पछाडि कल गरौँ मलाई।
छोरा मैले भनेको छोराछोरी हेर्ने कि नहेर्ने?
म के अब र दाइले पो कुरा नबुझ्नु भएको हो कि भरे भोलि कुरा गर्दा पनि हुन्छ त। आज म यहाँ भ्याउँदिनँ भन्दैछु झन्।
यहाँनिर गर्न छोराछोरी चाहिँ हेर्ने कि नहेर्ने?
मलाई गाडी
अबदेखि खर्च दिने कि नदिने? पढाइ खर्च, खाने खर्च, उनीहरूलाई टिफिन खर्च, उनीहरूलाई कहाँ जाने के लाउने त्यो खर्च दिने कि नदिने?
भरे त्यो लाउनु पर्छ नि त। के अरे न?
के भन्दैछ?
तपाईँको श्रीमान सुटिङमा छ, अब छोडिदिउँ, अर्कोचोटि फोन गर्छु, अर्कोचोटि कुरा राखौँ ल। अहिले बिचरा ड्युटीमै रहेछ नि त, सुटिङमै छ,
म बिजी छु, भरे बरु 1 घन्टा 2 घन्टा पछाडि म
सुटिङ त्यो उनीहरूको त्यो यादको त्यो सुटिङ के त्यो कोही के के को उनीहरूले कमाएर बिल्डिङ घर बनाएको छ, त्यो मलाई थाहा छैन।
भरे
1 रुपियाँ दिएको छैन सर। म चाहिँ भन्छु कि कुरा छिन्ती गरोस् अहिले होइन, कि उसले हेर्दिनँ म मेरो छोराछोरी होइन म हेर्दिनँ भन्न चाहन्छ भने म अर्कै फेरि एक्सन अर्कै लिन चाहने भनेर यहाँ मेरो उयो छ।
भन्नु
म छोरीलाई म आफै म उयो गर्छु। त्यसलाई महिला सङ्घ यसले मैले पहिला नै आजभन्दा 10 वर्ष अगाडि दमकको दिदीले भन्दै थियो हामी तिम्रो बुढालाई ठिक पार्छौँ भनेर भन्ने त्यस्तो त्यस्तोसम्म भन्नेहरू मान्छेहरू पनि छ मसँग, भन्ने मान्छेहरू थियो।
हुन्छ, गर्नु नि त। अब मैले नभ्याउनु पाऊँ, मैले के गर्ने अहिले? हुन्छ।
तर मैले केही गरिनँ, त्यस्तो केही गरिनँ। आज 18 वर्ष भयो मैले यस्तो यसलाई चुपचाप लाएर छोडेको।
अनि त अघि लगाएको थिएँ, पुऱ्याएको थिएँ त मैले लगाएको थिएँ उसलाई। त्यो एउटै मात्रै पुगेको छैन, मैले यहाँबाट लगेर लगाएको।
छोडिदिउँ तपाईँको। ठिक छ, उहाँको श्रीमान सुटिङमा हुनुहुँदो रहेछ, उहाँ अलिक बिजी हुनुहुन्छ, कुनै दिन कुरा राखौँला उहाँको पनि मजाले। अब तपाईँको श्रीमानको कुरा चाहिँ कस्तो लाग्यो भने एकदमै कसैको कुरा पनि वास्ता नगरिदिने, एकछिन 5 मिनट त क्लियर कुरा गर्न सकिन्थ्यो होइन, राम्रो कुरा गर्न सकिन्थ्यो। कसैको कुरा पनि कुरा नसुनिदिने खालको, अलिकति अटेरी अटेरी जस्तै भनौँ न,
अटेरी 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 छ हौ। अब मैले के भन्नु सर होइन, यसले अब यहाँनिर पनि भएन भने सिधै म अब के गर्नुपर्ने, म आफ्नो तरिकाले के।
त्यस्तै लाग्यो। ठिक छ, उहाँको कुराहरू हामी राख्दै गरौँ होइन। अब उहाँले त्यसरी चाहिँ अब आफ्नो रगत र आफ्नो सन्तानलाई आफ्नो चाहिँ त्यसरी माया मारेर त्यसरी चाहिँ खर्च नदिएर भविष्य डामाडोल गर्नु त मिलेन, उहाँले गर्नै पर्ने हुन्छ। उहाँले बाध्यताले गर्नुपर्ने हुन्छ, किनकि आफ्नो एउटा जन्म दिइसकेपछि, छोराछोरी बनाइसकेपछि चाहिँ त्यसरी छोराछोरीको जिन्दगी त्यसरी चाहिँ लापरवाही गर्नु हुँदैन होइन। ठिक छ, उहाँसँग हामी कुरा कुनै दिन गरौँला र टेन्सन नगर्नु होला, तपाईँ पनि राम्रोसँग काम गर्नुहोला। छोराछोरी चाहिँ तपाईँले एउटा
मलाई मेरो टेन्सन उसले
बुवाले गर्नुपर्ने कर्तव्य तपाईँले निभाउनु भयो होइन। तपाईँ यस्तो महान आमालाई हामी सम्मान गर्छौँ, किनकि धेरै आमाहरू छन् मसिनो बच्चाहरू नै छोडेर जाने सानैमा, तर तपाईँ यस्तो आमालाई हामी सम्मान गर्दै फेरि पनि तपाईँको श्रीमानसँग अर्को भिडियोमा भेट्ने नै छौँ, उहाँको कुरा राख्ने नै छौँ भन्दै अहिलेलाई चाहिँ बिदा मागौँ है त।
हुन्छ।
हस् ल, रुनु थाल्नु भयो के? नरुनु न तपाईँ फेरि रुनु भएको?
होइन कि रुको छैन कि, म चाहिँ भन्छु होइन, उसले त्यस्तै हो, त्यस्तो खालको।
यता हेर्नुहोस् त तपाईँ एकचोटि रुनु भयो जस्तो छ, यता हेर्नुहोस् त।
तपाईँहरूले पनि अलिक कडा उयो गरिदिनु न। मैले झुट बोलेको छैन सर, म यति झुट बोलेँ भने म भोलि नै मरिजान पाउँदैन।
तपाईँले गर्नुभएको छ, तपाईँले म थाहा पाइहाल्छु, तपाईँ एकजना एउटा सोझी चेली हो, मलाई थाहा भइहाल्छ। हामीले तपाईँहरू जस्तो केसहरू धेरै उठायौँ, धेरै गऱ्यौँ, तर तपाईँको बोलीबाट, तपाईँको बिहेवबाट नै थाहा हुन्छ।
आज भोलि मान्छेहरू एकछिन बुढा 2 महिना हरायो भने तपाईँहरूसँग खोज्दै आउँछ, कसरी पाल्नु छोरी, कसरी पाल्नु छोरा भनेर। एउटा छोराछोरी पाल्नु म सक्दिनँ भन्दै आउँछ नि, हो कि होइन भन्नु त, सानो बच्चाहरू लिएर हो।
एकदमै एकदमै हो हो,
बच्चाहरूदेखि लिएर मैले एक्लै पालेको छु कि यसले एक रुपियाँ हेरेको छैन। अनि अघि भन्दै त म छोरीसँग तपाईँलाई अडियो कलमा पनि देखाउँछु होइन, बोलाउँछु, छोरीसँग पनि तपाईँलाई कुरा गराउँछु, अडियोमा मेरो छोरी बोल्न भन्छु होइन, मेरो छोरीलाई कति दिएको रहेछ त्यो गर्छु।
हजुर हजुर, हुन्छ, त्यो पनि कुरा राखौँ। तपाईँलाई त्यसरी नै श्रीमानले अन्यायमा राखेको छ, नानीहरूले त्यस्तो गरेको छ भने हामी सम्बन्धित निकायसम्म, सम्बन्धित ठाउँसम्म हामी तपाईँको आवाज पुऱ्याउनेछौँ, टेन्सन नगर्नु। हो, तपाईँ महान आमा हो होइन। हामीले कतिवटा भिडियो हेरिरहेको छौँ। एउटा यहाँ सुन्नु न,
म त यति
एउटा
म त अन्यमा यहाँ सुन्नुहोस् न,
जङ्गलमा छोडेका दुईटा नानीहरूको हामीले उद्धार गरेका छौँ। दुईटा नानीहरूलाई जङ्गलमा, एउटा सानो नानीलाई जङ्गलमा छोडेर अर्कैसँग चाहिँ माया प्रीतिमा गाँसिएर चाहिँ गएका बच्चालाई छोडेर गएको भिडियो पनि हामीले निकालिरहेका छौँ, धेरै निकालेका छौँ। तर तपाईँले त एउटा बाउको माया, बाउ र आमाको माया एक्लै दिएर तपाईँले पढाउनु भयो, शिक्षा दिनुभयो, यो धर्म कहीँ पनि जाँदैन तपाईँमा है।
त्यस्तो कति चाहेको भए जान
आमा भनेको यस्तो हुनुपर्छ। यो पक्कै पनि दर्शकबिन यो भिडियोलाई सक्दो सेयर गरी एउटा आमा भन्ने कुरा कस्तो हुँदो रहेछ भन्ने यस भिडियोले जानकारी गराउँछ।
आमाको आजले उयो गरेन, आज अहिले पनि तपाईँहरूसँग के भन्छ हो, त्यस्तो त्यस्तो कुरा गर्छ।
होइन ठिक छ, योचोटि मैले केही भनिनँ, योचोटि सर्वसाधारण कुरा भयो।
उसको उसको यति गल्ती, यहाँ सुन्नुहोस्, उसको गल्ती यति नभएको भए ऊ बोल्थ्यो कि, तर उसको साह्रो साह्रो गल्ती छ क्या सर, सरासर गल्ती छ उसँग, 100मा 100 छ।
ठिक छ, तपाईँ नरुनु, मन नदुखाउनु। तपाईँको आवाजले हामी जबसम्म तपाईँको श्रीमानले चाहिँ यो समस्याको समाधान गर्दैन तबसम्म तपाईँलाई हामी साथ दिइराख्नेछौँ, टेन्सन नगर्नु है त।
म चाहिँ चाहन्छु तपाईँहरूले अब यति उयो गर्नु पर्यो भने यति के भन्छ, म आजसम्म यस्तो केहीमा परेको छुइनँ सर होइन। यस्तो के भन्छ, यसरी म टिकटक पनि चलाएर भिडियो बनाएको नबनाउने मान्छे आज यहाँ यति वर्षको यत्रो यो कति 45 सालको आज कति वर्ष भयो, आज म यसरी बोल्नु परेको छ। म त्यस्तो त केहीमा पनि नआउने मान्छे यसरी आएर बोल्नु परेको छ। किन? मेरो छोराछोरीको भविष्यको लागि हो होइन, न्यायको लागि हो। मलाई चाहिँदैन मेरो जिन्दगी जे भयो भयो भयो, मेरो कर्म, म त यति भन्न चाहन्छु, मेरो भागेर यस्तै लेखेको रहेछ, म यही गर्न, म यस्तै भोग्नलाई तयार छु होइन।
रेकर्डिङ हुँदैछ।
तर उसलाई यत्तिकै छोडेर, एउटा बाउ भइसकेपछि यत्तिकै छोडेर पनि नहुने रहेछ क्या। यसले ठुल्ठुलो कुरा गर्दै हिँड्नु नि त।
ठिक छ, तपाईँको साथ हामी दिनेछौँ है। अब फेरि पनि तपाईँको अहिले तपाईँ
उसलाई भने वास्ता गरेन भने न्याय कता जाँदा के भन्छ त्यो पुलिस के के अरे, मलाई त्यस्तो के बोल्नु पनि आउँदैन।
ठिक छ, तपाईँको श्रीमान अहिले व्यस्त छु भनेर श्रीमानले भन्यो, ठिकै छ, अहिले व्यस्त पनि थियो, सुटिङमा होला, ठिक छ।
न्याय
अब कुनै दिन फेरि पनि उहाँसँग हामी कुरा संवाद गर्ने नै छौँ र तपाईँलाई अब यसरी नै त्यस्तै अघि पनि भनिसकेँ मैले, अब तपाईँको चाहिँ गल्ती छैन भने तपाईँको न्यायको लागि तपाईँको आवाज हामी निकाल्ने छौँ। ल, अहिलेलाई भने बिदा मागौँ है त। हस्, धेरै भयो लामो कुरा।